सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर छोरा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सन्तोष विक।
सन्तोष विक। घर कहाँ हो?
मेरो भरतपुर 21 पार्वतीपुर कृष्ण चोक।
पार्वतीपुर कृष्ण चोक। छोराको नाम?
विपिन विक,
विपिन विक। कति वर्षको विपिन?
21 वर्ष।
सरी, 21 वर्षको।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेदेखि?
ऊ 2 गते, यो साउन 2 गतेबाट, साउन 2 गते 10 बजेबाट सम्पर्कविहीन भएको हो। घरबाट निक्लेर अलिकति मानसिक अलिकति सन्तुलन ठिक छैन। घरबाट निक्लेर हिँडेको आफन्तमा गएको छ भनेर आफन्तमा पनि बुझियो, आफन्त पनि कतै नै आएको छैन भने नआएपछि हजुरलाई भेट्न आएको सर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब छोरालाई भेटियो भने अब राम्रोसँग घर आइज भन्ने के भन्ने र सर।
आमाको नाम के हो?
आमाको नाम सोनी विक।
सोनी विक।
हजुर।
त्यसो बिरामी केही हो र छोरो?
बिरामी त खासै त्यो छैन, हातमा अलिकति काटेर ब्यान्डेज गरेछ।
त्यस्तो खालको बिरामी भनेको नि मानसिक रूपमा केही हो?
मानसिक रोगको बिमारी, हल्का मानसिक रोगको डिप्रेसन भनेर त्यो लास्टै डिप्रेसन पनि होइन, भर्खर सुरु हुन लाग्यो जस्तो कि।
केही भन्नुहुन्छ? अझै पनि केही भन्न मन छ?
अब भन्न त त्यही भन्ने सर, अब भेटियो भने अब भेटिन्छ, भेटियो भने राम्रोसँग घर आओस्, बसोस्, अब के भन्ने र।
कहाँदेखि हिँड्यो अरे? घरबाटै?
घरबाटै हिँडेको, घरबाट केही भनेको होइन, ऊ आफ्नो सुरमा निक्लेर हिँडेको।
के भनेर निस्क्या? के नाम रे? विपिन?
विपिन विक।
विपिन विक सम्पर्कविहीन भयो कति भयो अहिले?
आज 2 गते हो, आज 5 गते 3 दिन भयो।
विपिन विक सम्पर्कविहीन भएको 3 दिन हो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा खबर गरिदिनु होला। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। 21 वर्षीय विपिन कहाँ हुनुहुन्छ? तपाईँ आफ्नो परिवार, आफूलाई जन्म दिने घर, आफ्नो बाबाआमा, आफ्ना आफन्ती सम्झेर छिटो सम्पर्कमा आउन आग्रह गर्छु अथवा उहाँलाई देख्नुहुने महानुभावहरूले हाम्रा नम्बरहरूमा फोन गर्न पनि आग्रह गर्छु। 9855051341, 9801564807, 9801564808 फोन गरिदिनु होला। यो हाम्रो म्यासेज, यो खबर सबैतिर पुगोस्। नमस्कार। सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर छोरा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सन्तोष विक।
सन्तोष विक। घर कहाँ हो?
मेरो भरतपुर 21 पार्वतीपुर कृष्ण चोक।
पार्वतीपुर कृष्ण चोक। छोराको नाम?
विपिन विक,
विपिन विक। कति वर्षको विपिन?
21 वर्ष।
सरी, 21 वर्षको।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेदेखि?
ऊ 2 गते, यो साउन 2 गतेबाट, साउन 2 गते 10 बजेबाट सम्पर्कविहीन भएको हो। घरबाट निक्लेर अलिकति मानसिक अलिकति सन्तुलन ठिक छैन। घरबाट निक्लेर हिँडेको आफन्तमा गएको छ भनेर आफन्तमा पनि बुझियो, आफन्त पनि कतै नै आएको छैन भने नआएपछि हजुरलाई भेट्न आएको सर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब छोरालाई भेटियो भने अब राम्रोसँग घर आइज भन्ने के भन्ने र सर।
आमाको नाम के हो?
आमाको नाम सोनी विक।
सोनी विक।
हजुर।
त्यसो बिरामी केही हो र छोरो?
बिरामी त खासै त्यो छैन, हातमा अलिकति काटेर ब्यान्डेज गरेछ।
त्यस्तो खालको बिरामी भनेको नि मानसिक रूपमा केही हो?
मानसिक रोगको बिमारी, हल्का मानसिक रोगको डिप्रेसन भनेर त्यो लास्टै डिप्रेसन पनि होइन, भर्खर सुरु हुन लाग्यो जस्तो कि।
केही भन्नुहुन्छ? अझै पनि केही भन्न मन छ?
अब भन्न त त्यही भन्ने सर, अब भेटियो भने अब भेटिन्छ, भेटियो भने राम्रोसँग घर आओस्, बसोस्, अब के भन्ने र।
कहाँदेखि हिँड्यो अरे? घरबाटै?
घरबाटै हिँडेको, घरबाट केही भनेको होइन, ऊ आफ्नो सुरमा निक्लेर हिँडेको।
के भनेर निस्क्या? के नाम रे? विपिन?
विपिन विक।
विपिन विक सम्पर्कविहीन भयो कति भयो अहिले?
आज 2 गते हो, आज 5 गते 3 दिन भयो।
विपिन विक सम्पर्कविहीन भएको 3 दिन हो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा खबर गरिदिनु होला। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। 21 वर्षीय विपिन कहाँ हुनुहुन्छ? तपाईँ आफ्नो परिवार, आफूलाई जन्म दिने घर, आफ्नो बाबाआमा, आफ्ना आफन्ती सम्झेर छिटो सम्पर्कमा आउन आग्रह गर्छु अथवा उहाँलाई देख्नुहुने महानुभावहरूले हाम्रा नम्बरहरूमा फोन गर्न पनि आग्रह गर्छु। 9855051341, 9801564807, 9801564808 फोन गरिदिनु होला। यो हाम्रो म्यासेज, यो खबर सबैतिर पुगोस्। नमस्कार।